अनहेल्दी टक्सिन होइन, हल्का मात्रै छ, फ्याट धेरै छैन, ग्यास नै बढी छ तपाईँको, ग्यास होइन। जङ्क फुडहरूको पनि त्यति आएको छैन।
निकोटिन
त्यो समग्रमा आजको चाहिँ हेल्दी नै आयो तपाईँको। अनहेल्दी टक्सिन चाहिँ अलिकति च्याप्पै यो खुट्टा नै केही देख्दैन क्या होइन। भनेपछि हजुरको ग्यास्ट्रिक डिटक्स भयो, हल्का फ्याट डिटक्स भयो, अनि कोलेस्ट्रोल डिटक्स भयो। कोलेस्ट्रोल देखिन्छ, कोलेस्ट्रोल देखिन्छ, कोलेस्ट्रोल।
आम्मामामो, कालो निक्लेछ त नि।
मेरो पनि हेर्नु।
मम्मीको त आउँदैछ।
हो र
चन्द्र सरको हेरिदिनुहोस् न एकचोटि। होइन र पनि अलि देखिन्छ नि त। के छ सर उहाँको? यसो हेर्दा हजुर,
हुँदैछ उहाँको। अहिले लिभरकै डिटक्स भइरहेछ सबै कुरो।
लिभरकै देखि प्रब्लम ल गएछ यार।
ओहो, डरै मर्दो हुँदो रहेछ।
सर गयो लिभर।
लिभर त डेन्जर रहेछ हुन्छ।
त चिन्ता नगर्नु, गएको होइन।
चिन्ता म गर्दिनँ, सरहरू हुनुहुन्छ, बचाइहाल्नुहुन्छ नि मलाई।
हजुर,
तपाईँ र मेरो त सेम पो देखेको त है लिभरको समस्या है।
सेम सेम हो, लिभरकै भने म त पहिला जन्डिस भएको बिरामी, त्यही भएर मलाई आएर।
मलाई पनि लिभरकै हो नि त।
चलफल भएको
ल यति बेला चाहिँ हाम्रो सञ्चारकर्मी दुईजना हुनुहुन्छ फेरि पनि, र खेम देवानको यहाँ अब चाइनिज जापानिज थेरापी हुँदैछ र उहाँको चाहिँ टक्सिनहरू डिटक्स हुनेछ। र अघि हाम्रा सरहरू यता अहिले यो चाहिँ चाइनिज थेरापी होइन, कोरियन थेरापी गर्दै हुनुहुन्छ।
कोरियन
उहाँको कति निस्किन्छ भन्ने कुरा अब हेरौँ है, सबैजनाले हेर्नु होला। खेम देवानको कति टक्सिन निस्किन्छ शरीरबाट भनेर चाहिँ तपाईँहरूमा प्रत्यक्ष हामी देखाउँछौँ है। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। र यो लोकेसन चाहिँ ठ्याक्कै काठमाडौँको सिनामङ्गल केएमसीको हस्पिटल पछाडिको होस्टेल डीमा आएर तपाईँले सम्पर्क गर्नुहोला।
पहिलाको चाहिँ होस्टेल डी बिल्डिङ।
पहिलाको होस्टेल डी, डक्टरहरू बस्नुहुने ठाउँ, जुन चाहिँ डक्टरहरू माथि बस्नुहुन्छ भने तलपट्टि चाहिँ यो जापानिज थेरापी रहेको छ। र यतापट्टि विक्रम लिम्बू सर हुनुहुन्छ, उहाँको चाहिँ एकदम बबाल झकास तरिकाले अघि टक्सिनहरू डिटक्ट भयो भने अहिले चाहिँ चाइनिज थेरापी भइरहेछ, कोरियन थेरापी भइरहेको छ।
कोरियन त्यो गाउँघरमा दाँते जोत्छ नि, त्यो दाँते जोते जस्तो तल ढाड जोतिराखेको छ उहाँको।
हजुर हजुर, ओहो,
यसरी सेम त्यस्तै छ होइन सर?
दाँत लाउँदैछ। कस्तो भयो त?
राख्नु त उता कस्तो फिल भयो, कस्तो हुँदैछ हौ?
आनन्दको
एकदमै एकदमै आनन्द छ, एकदमै आनन्द भइरहेको अवस्था छ।
हो, भित्रभित्र कुद्छ अरे नि त हो,
भित्रभित्र खुट्टा पुरै चाहिँ भित्र हड्डीदेखि लिएर सबैलाई चाहिँ एकदमै
कुदिरहेछ,
मालिस गरिरहेछ।
मानिसै कुदिरहेछ। ल ठिक छ, यस्तो अवस्था यसरी चाहिँ उहाँलाई सुताएर राखिएको छ र यसरी थेरापी गरिँदैछ।
बस्ने एकछिन यो ए यस्तो तपाईँको भुँडी सुँडी सबै भित्रैदेखि हल्लाइदिन्छ।
ओहो
एकछिन है त, यसरी।
खुट्टा पछार्नु छ। हजुर,
ओहो,
ओहो, ल ल ल ल,
छुट्टै मजा आएछ मलाई।
करेन्ट अलिक हानिदिनु है हाम्रो खेम सरलाई।
आमामामा,
नहान होला हौ। खेम सरको तर एकदमै शैली राम्रो छ हौ, एकदमै राम्रो।
शैली राम्रो छ, राम्रो छ।
यो बस्ने सर।
बोलिसक्यो होइन त?
खै सबैले त्यस्तै भन्छ।
खेम सर कस्तो भइरहेछ भन्ने न, यहाँ चाहिँ भिडियोमा चाहिँ कस्तो भइरहेछ?
पसिनै आयो मेरो त।
हो,
तर कस्तो कस्तो आनन्द पो भयो मलाई त नि।
थेरापी त्यत्तिकै हो र होइन।
त्यही त,
यतापट्टि हाम्रो खेम सर भने यतापट्टि चाहिँ विक्रम सर है,
निदाउँदै हुनुहुन्छ सर।
निदाउँदै हुनुहुन्छ, यस्तो आनन्द फिल गर्नुभएको छ। र फेरि पनि लोकेसन तपाईँहरूमा जानकारी गराउन चाहन्छु, काठमाडौँको सिनामङ्गल केएमसी पछाडिको होस्टेल डी, पुरानो होस्टेल डी, जुन डक्टर साहबहरू माथि बस्नुहुन्छ भने तलपट्टि चाहिँ यो थेरापी सेन्टर रहेको छ, जुन जापानिज थेरापी सेन्टर।
त्यो बेडको मुनि पनि हुन्छ।
त्यहाँ मुनि हुन्छ नि सिराजी, कुदिरहेछ।
मुनि कुदिरहेको छ।
हतार गर्नुहुन्छ कहिले कहिले त आफ्नो स्वास्थ्यलाई पनि लिनु न हौ, आफ्नो स्वास्थ्यलाई पनि लिने हो नि त।
स्वास्थ्यको लागि पनि हेर्नुपर्छ हौ होइन? हो त नि।
सधैँ अरूको लागि मात्रै बाँचेको हुन्छ कि हामी सामाजिक काम गर्नु।
ल दर्शक पनि यति बेला चाहिँ हाम्रो इटरी न्युजका विक्रम लिम्बू र पब्लिक पोस्टको चाहिँ पब्लिक एचडीका हाम्रा दुईजना मिडिया कर्मी साथीहरू यति बेला यो थेरापी जापानिज थेरापीमा आएको छ र यहाँ चाहिँ विभिन्न टक्सिनहरू शरीरको चाहिँ फोहोर मैलाहरू निकाल्ने क्रममा छ। र यति बेला हामी ठ्याक्कै उहाँहरूको दुवैजनाको गर्ने भनेर चाहिँ यति बेला तयारी अवस्थामा हुनुहुन्छ। ठ्याक्कै म्याम पनि हुनुहुन्छ, म्यामसँग केही कुराकानी गर्दै हामी यो भिडियो सामग्री तपाईँहरूमाझ राखेका छौँ। म्याम नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
ए यो चाहिँ जापानिज थेरापी है?
हजुर।
ए अलिकति अब सबैजनालाई बुझ्ने भाषामा चाहिँ यसबाट चाहिँ के के फाइदा हुन्छ, शरीरलाई स्वास्थ्य शरीर कसरी हुन्छ एकचोटि भनिदिनुहोस् न। हजुर।
यसबाट त अब शरीरको टक्सिन डिटक्स गर्ने हो। हरेक रोग के अरे जस्तो नसामा आफ्नो शरीरमा जमिराखेको फोहोरलाई निकाल्ने हो।
ए हजुर हजुर।
तर हामीसँग चाहिँ यो टक्सिन डिटक्स मात्रै छैन, हामीसँग उलान थेरापी अनि चाइनिज थेरापी, कोरियन थेरापी, कब्लिक, फिजियो अनि जमाराको जुस, मसाज, स्टिम सबैको चालु हुँदैछ।
हजुर। ए हजुर।
अहिले चाहिँ अब लगभग दिनमा 30-35 जनालाई चाहिँ सेवा दिन सकेको छु।
ए ए ए 30-35 जनालाई अहिले सेवा गरिराख्नु भएको छ है?
हजुर, सेवा दिइरहेको छु।
ए ए
उहाँहरूले को रिजल्ट पनि राम्रो छ।
ए हजुर।
हस्पिटलमा नसकेकोहरू आउनुहुन्छ, बुवा आमाहरू खुसी भएर जानुहुन्छ।
हजुर। जानुहुन्छ है?
सेवा नै धर्म, सेवा गर्दैछु।
ए यो कति मिनट समय चाहिँ यसरी तानेर चाहिँ बस्नुपर्ने हो, कति समय लाग्छ यो?
यो चाहिँ 30 मिनट हो।
हजुर।
अनि 30 मिनट हो यो भाइरस। यसमा चाहिँ चाइनिज थेरापीमा चाहिँ 15 मिनट हो।
ए हजुर।
अनि यो कोरियन थेरापी छ।
हजुर।
अनि कोरियन थेरापीमा चाहिँ लगभग 30देखि 35 मिनट बस्नुपर्छ।
ए ए ए
अनि फिजियोमा चाहिँ आधी घन्टा ठ्याक्कै लाग्छ। एकजनालाई फिजियो गर्नलाई आधी घन्टा लाग्छ।
ए एक आधी घन्टा है?
हजुर, आधी घन्टा लाग्छ।
भनेपछि हाम्रो दुईजना सरहरूको चाहिँ के कसरी हुन्छ अब? फिजियोबाट हो कि यता जापानिजबाट हो कि?
अब उहाँहरूको चाहिँ अहिले जापानिज प्रविधिबाट हो, सिधै टक्सिन डिटक्स हो उहाँहरूको चाहिँ।
ए हजुर। ए ल एकचोटि।
तर हामीसँग चाहिँ धेरैवटा फिजियोथेरापीहरू चाहिँ छ।
ए ए ए अब उहाँको शरीरबाट चाहिँ कति टक्सिन निक्लिन्छ भन्ने कुरा
कति निक्लिन्छ भनेर अब लास्टमा
टक्सिन भनेको फोहोर।
फोहोर फोहोर होइन,
फोहोर लास्टमा रिजल्ट आउँछ। अब यसले चाहिँ के केलाई काम दिन्छ भने uric acid, pressure, sugar, thyroid, cholesterol, main चाहिँ ग्यास्ट्रिक। अनि जस्तो हात खुट्टा झमझम गर्ने पोल्ने चाहिँ ग्यारेन्टीको साथ 3 दिनदेखि 5 दिनसम्म चाहिँ चट्ट नै निको नै हुन्छ ग्यारेन्टीको साथ।
ग्यास्ट्रिक है। हजुर
यदि भएन भने मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, म त्यतिखेर रिजल्ट नआउनेलाई पनि
हजुर।
नसाको पनि हुन्छ।
भनाउला। हजुर, नसा च्यापेकोलाई एकदमै।
लु एकचोटि हेरौँ अब हाम्रो मिडियाकर्मी सरहरू तयारी अवस्थामा हुन्छ, उहाँहरूको कति फोहोर मैला
हजुरको घडी चाहिँ खोलिदिनुहोस् न सर, घडी र मोबाइल चाहिँ।
यो तपाईँको ब्रान्च नि
निक्लिँदो रहेछ है,
हजुर,
कहाँ कहाँ छ?
होइन त?
यहीँ मात्र हो?
भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
मैले चाहिँ यहाँ भर्खर यहीँ मात्रै सुरुवात गरेको, तर अब बिर्ता मोडमा चाहिँ केही समयमा म
र अब कस्तो कहाँ
अँ अँ अँ
गर्दैछु बिर्ता मोडमा।
म्यामले दिनु भएन त्यो पनि प्रत्यक्ष तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ।
अँ अँ
र यो ठाउँ ठ्याक्कै काठमाडौँको सिनामङ्गल
सिनामङ्गल। म्याम एकचोटि लोकेसन पनि भनिदिनु त।
लोकेसन भन्नुहोस् त, जति पनि काठमाडौँवासीहरू चाहिँ यहाँ आएर हेर्नुहोला पहिला,
हस्, ए यसमा चाहिँ सर
अँ
र आएर यहाँ तपाईँले पनि तपाईँहरूको शरीरको होइन
अलि यहाँ चाहिँ बस्नुहोस् सर, यता चाहिँ।
अँ
मैलाहरू निकाल्न सक्नुहुनेछ भन्न चाहन्छु। हरेक तपाईँलाई रोग के के लागेको छ, रोगको बारेमा पनि यहाँ म्यामले भन्नुहुनेछ है।
अँ अँ
ती रोगको पनि उपचार हुनेछ, हरेक कुराको ग्यारेन्टी पनि भन्दै हुनुहुन्छ म्यामले। मलाई के गर्नुहुन्छ गर्नुहोस् पनि भन्ने हुनुहुन्छ। यतिसम्म ठोकुवा दिएर चाहिँ हाम्रो म्यामले भनिराख्नु भएको प्रत्यक्ष चाहिँ सुनिराख्नु भएको होला। म्यामको नाम पनि भनिदिनु होला।
हजुर, नमस्ते, मेरो नाम चाहिँ केशरी तामाङ।
हजुर।
म लामो समयदेखि सामाजिक काम, सामाजिक अभियन्ता केशरी तामाङ भनेर चाहिँ चिनिन्छ चिन्न चाहिँ।
अँ
तर म चाहिँ कस्तो छ भने पहिलादेखि नै दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्नेले पहिला त अब म धेरै ठुल्ठुलो अभियान चलाएर नै बसेको मान्छे हो।
अँ
अहिले चाहिँ 2 वर्ष अलिकति ग्याप, किन मेरो आफ्नै प्रब्लम थियो।
अँ
सबै यो उहाँहरू धेरै मलाई चिन्नुहुनेहरूले चाहिँ सबैलाई थाहा छ मेरो घरको प्रब्लम थियो भन्दाखेरि घरको प्रब्लम नि कसरी हो भने मेरो श्रीमानको चाहिँ श्रीमान लामो समयसम्म हस्पिटलमा राख्नु पर्दाखेरि म बाहिर निक्लिनु पाएन।
ए
म आफै नै के अरे जस्तो चिनेको दाजुभाइ आफ्नो आफन्तलाई सहयोग मागेर मेरो बुढालाई होइन आफैले उपचार गर्नु पर्यो।
हजुर।
त्यही भएर चाहिँ म आउनु सकेन। अहिले चाहिँ उहाँहरूको आशीर्वादले मेरो श्रीमान राम्रो हुनुभयो अनि फेरि म त्यही बाटो फर्किँदैछु सेवा।
ए हजुर।
अहिले मैले जुन यो गरिराखेको पनि क्यान्सर पीडितलाई, मृगौला फेललाई, निम्न वर्गकोलाई मैले फ्रीमा गरिराखेको छु।
ए फ्रीमा गरिदिनुहुन्छ है?
हजुर, फ्रीमा गरिरहेको छु।
ओहो।
अनि त्यस पछाडि 70 वर्ष क्रस पुगेको बुवा आमालाई मैले टिकटको पैसा लिएको छुइनँ, यहाँ कोरोना थेरापीको पैसा लिएको छुइनँ, फिजियोको पैसा लिएको छुइनँ, सिर्फ डिटक्सको चाहिँ मेरो बत्तीको लागि चाहियो भनेर मात्रै गरिरहेको छु।
हो है, साह्रै सेवामुखी काम गर्नुभएको रहेछ।
हजुर,
तपाईँको यो सेवा गर्ने दिनहरू अझ राम्रो हुँदै जाओस्, तपाईँलाई सबैले आशीर्वाद दिउन् यही भन्न चाहन्छु। र दर्शक तपाईँहरू पनि क्यान्सर पीडित होइन, तपाईँको मृगौलाको समस्या छ भने ल यहाँ आएर चाहिँ तपाईँहरू निःशुल्क उपचार गर्न टक्सिन तान्न सक्नुहुन्छ। लोकेसन भनिदिनुहोस् एकचोटि।
लोकेसन चाहिँ सिनामङ्गल काठमाडौँ केएमसी हस्पिटलको पछाडिपट्टि। तपाईँहरूले लोकेसन एड गर्दाखेरि KMC D building, hostel D building भनेर हान्दाखेरि पनि आउँछ। ओम
एकचोटि फोन नम्बर पनि भनिदिनुहोस् न,
फोन नम्बर चाहिँ 98 18 54 95 96, 98 18 54 95 96
फेरि पनि भनिदिनुहोस्।
ल
धन्यवाद।
अफिसको नम्बर छ त्यो।
ल ठिक छ। अब
अलिकति हजुरलाई म म्यामलाई सोध्न चाहेँ, यहाँ तपाईँको धेरैवटा मिसिनहरू देखिराखेको छ, यो मिसिन चाहिँ कुन देशबाट ल्याउनु भयो या नेपालकै हो कि या बाहिरबाट ल्याउनु भएको कि, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यो मेसिन चाहिँ अब यो छ, यो जुन चाइनिज थेरापी हो, यसले भाइरेट गरिन्छ, यसले सबै नसाहरू खुलाउँछ।
ओहो
यसले जाम भएको नसा चाहिँ यसमा राखेर खुलाउने।
हजुर,
अनि यो चाहिँ कोरियन थेरापी, यो चाहिँ अहिले त हजुर जहाँ पनि अब यो त आफूले घर घरमै पनि किनेर अहिले मान्छेले युज गरिराख्नु भएको छ।
कोरियाबाट आएको। हजुर हजुर।
तर यसले चाहिँ नसा च्यापेकोलाई चाहिँ एकदमै राम्रो गरिन्छ। यसले नसा च्याप्ने, ढाड दुख्ने, अपरेसन गर्नुपर्छ भन्ने मान्छेले नै गर्नु पर्दैन यसले चाहिँ।
राम्रो गर्छ है। ओहो,
त्यसपछि टेन्स छ, त्यो टेन्स मेसिन, हजुर त्यो पनि इन्डियन नै हो त्यो चाहिँ।
ए यो चाहिँ है, ए हजुर,
अनि यो चाहिँ जापानिज प्रविधिबाट अब पहिला चाहिँ हाम्रो डाक्टर योगीनन्दजीले योभन्दा 10-15 वर्ष अगाडि एउटा वर्ल्डको नोबेल पुरस्कार पाएको मेसिन हो।
ए
अनि यो चाहिँ जापानिज प्रविधिबाट छ।
हजुर,
अनि यहाँ नेपालमा बनेको चाहिँ अब छैन भनौँ न, सबै बाहिरैबाट मगाएर अनि गरेको छु।
छैन है, हजुर,
हाम्रो नेपालमा त के नै हुन्छ र, केही पनि हुँदैन, केही पनि हुँदैन।
के नै हो त अनि।
नेपालमा त धान फल्छ, कोदो फल्छ, रक्सी फल्छ, जाँड फल्छ, त्यति नै हो।
त्यही त हो।
अनि हाम्रो त्यही कोदोको रक्सीलाई ब्रान्डेड बनाएर विदेशमा बेचिन्छ, त्यति मात्रै हो।
विक्रम सर के भयो, पुरै टाउको चिलायो क्या?
यो म्याम पुरै करेन्ट लाग्यो त पछाडि
करेन्ट आए जस्तो हुन्छ, केही पनि होइन त, टेन्स हो, हो केही पनि हुँदैन।
हो,
करेन्ट लाग्यो?
पुरै झरर झरर गरिरहेछ त।
गरिन्छ, आनन्द लिएर बस्नुहोस् न।
यो पानीमा के मिसाउनु भयो म्याडम?
यो पानीमा यो जारको पानी हो, अनि यसलाई ट्युबवेलको पानीले मिसिन चल्दैन।
हजुर
अनि कि जारको चाहिन्छ कि हाम्रो बगेको खोलाको पानी चाहिन्छ। अनि त्यसमा चाहिँ हामीले त्यो पुवाल खोल्नुको लागि यो हाम्रो जस्तो हामीलाई शरीरमा पनि पसिना आएन भने नुन लगाइन्छ नि, नुन लगाएपछि पसिना आउँछ नि त, त्यसमा यसमा चाहिँ थोरै एक चिम्टी नुन
हजुर हजुर।
पक्कै पनि हेर्दै गर्नु होला होइन, यहाँनिर चाहिँ फोहोर कतिको निस्किन्छ त्यो प्रत्यक्ष हामी देखाउनेछौँ।
लगाएको हुन्छ, त्यति मात्रै हो। अनि यो म्याग्नेट लगाएन भने तपाईँलाई यहाँ हेरेर बस्नुहोस् है, त्यहाँ हेर्नुहोस् पहिला, तपाईँको यो टचले, यो टच भएर मिसिन चलिरहेछ नि।
हजुर।
अब यो नलगाइसकेपछि त्यो मिसिन चलेन होइन। तपाईँको यहाँ पनि यो 3 घन्टा नै यहाँ राख्नुहोस् डुबाएर, के पनि आउँदैन तपाईँको शरीरबाट।
ए केही आउँदैन भनेपछि यो लाउनै पर्यो।
यो एउटाले तपाईँको शरीरमा टच गरेर हेल्थ सर्भिसिङ भइरहेछ, हेल्थ सर्भिसिङ भइरहेछ तपाईँको।
मेन इम्पोर्टेन्ट त यो पो रहेछ त।
यो अब यहाँ 3 घन्टै राख्नुहोस्, तपाईँ डुबेर बस्नुहोस्, मान्छेले फेक भन्छ के भन्छ नि, थाहा पाउनुभयो, केही पनि आउँदैन। तपाईँ यहाँ 3 घन्टा बस्नु नि, केही पनि आउँदैन।
केही छैन।
अब ल लगाउँ है त, ल त्यहाँ बन्द छ है।
अहिले 070।
अब यो लाएँ है, यो लाएँ, टच भएँ है, ओ हेल्थ सर्भिसिङ भयो, अब आउनु थाल्यो।
ए अब आउनु थाल्यो।
ल हेर्नुहोस्, यसो गरी चाहिँ भइन्छ है त।
ओहो,
शरीरको टक्सिन डिटक्स चाहिँ यसरी हुन्छ।
टक्सिन डिटक्स,
यसलाई चाहिँ छुनै पर्ने होइन?
छुनुपर्छ, त्यो छोएन भने नि आउँदैन,
ए यो लाउनु पर्यो, त्यस पछाडि यो मेसिनलाई
टक्सिन डिटक्स ल हेर्नु त,
त्यो खुट्टाले छुनु पर्यो।
छुनु पर्यो।
तपाईँको बोर्डिङको पानी लिएर हाल्यो भने नि यो मेसिन चल्दैन, यो केही पनि चल्दैन।
ए है, एकदम शुद्ध जारको पानी चाहियो कि खोलाको पानी चाहियो?
हजुर, शुद्ध जारको पानी, खोलाको पानी।
जस्तै म्याम होइन, यहाँ अहिले पछाडि पुरै झड्का लागिरहेछ, करेन्ट लागे जस्तो गरिरहेछ।
हजुर,
करेन्ट लाग्यो
यो चाहिँ खास यो चाहिँ के हो खास, करेन्ट लागेको हो कि?
यो चाहिँ टेन्स हो, त्यो जस्तो त्यही टेन्स, त्यो ठुलो भयो, यो सानो भयो। तपाईँले यसमा कम गराइदिनु नि मिल्यो।
ए मेरो त निक्लिन थालिसक्यो विक्रमको।
हो, निक्लिन थाल्यो, उहाँको नि निक्लिँदैछ,
खोइ हो र,
त्यो लेउ लेउ निक्लिन्छ त हौ उहाँको।
ल
निक्लिन्छ नि।
ए यो निस्केको हो यो?
अलिकति अडियो देखिन खोइ।
हो निस्किन थाल्यो।
ओ एकदमै साँच्चै यो हेर्नुहोस् दर्शक।
ओहो,
अब यसमा पुरा भरिन्छ अहिले, हजुरको बाटै भरिन्छ एकछिनमा।
ओ
तर खुट्टा चाहिँ अलि छुनुहोस् हजुरले, यसलाई टच चाहिँ गर्नुपर्छ।
यस्तो धेरै बोकेर यस्तो धेरै बोकेर हिँड्नु रहेछ त।
तर यहाँ उस्तै डराउने मान्छे त करेन्ट लाग्यो भनेर यहाँबाट उफ्रेर भाग्ने रहेछ नि त म्याम।
खोइ अहिलेसम्म चाहिँ भागेको छैन। हजुर,
हो, पछाडि झ्यार झ्यार गरिरहेछ होइन।
कमिलाले हाने जस्तो हानिरहेको।
त्यो चाहिँ मजाको लागि हो, तपाईँको दुखेको ठाउँलाई चलाइदिने हो, त्यो नसालाई चलाइदिने हो।
हो
यसले चाहिँ के के को लागि एउटा सुगर अनि सुगर र प्रेसर मेन हो,
यो चाहिँ मेन चाहिँ मैले अघि भनिहालेँ, हात खुट्टा झमझम गर्ने पोल्ने चाहिँ ग्यारेन्टीको साथै निको हुन्छ। यो हामीले ग्यारेन्टी दिन्छ।
सुगर पनि निको हुन्छ।
सुगर कन्ट्रोल हुन्छ, प्रेसर कन्ट्रोल हुन्छ।
कन्ट्रोल
कति दिन उयो गर्नु पर्यो?
यसको कोर्स चाहिँ 15 दिन हुन्छ, 15 चोटिको। अनि लगभग अब हामी दबाई सबै केही नखानेलाई चाहिँ राम्रो चाहिँ एक हप्ता गर्दा हुन्छ।
हो,
एक हप्तासम्म हेल्थ सर्भिसिङ हो। मानौँ हाम्रो नेपालमा के गरिन्छ, हामी चलिरहेको गाडी बाइक हुन्छ नि है, त्यो सर्भिसिङ गर्छ नि त, हप्तामा 15 दिनमा सर्भिसिङ गरेको हुन्छ होइन, अनि त्यसको इन्सुरेन्स गरेको हुन्छ है। अनि हामी मानिसको चाहिँ इन्सुरेन्स पनि गरेको हुँदैन, हेल्थ सर्भिसिङ पनि हुँदैन।
गरे
हामी कति कमजोरी छौँ त नेपाली, हो कि होइन?
एकदमै एकदमै।
हो त।
हो, त्यसको लागि त्यसलाई टच गर्नु पर्यो।
यसलाई चाहिँ टच गर्नु पर्यो है म्याम।
यो नसाको बिमार चाहिँ कसरी यहाँ हजुरले कुन थेरापीबाट कुन विधिबाट?
नसोको हामी दबाई कुनै दिँदैनौँ। नसोकोलाई हामी यो पनि गराउँछु, टक्सिन निकाल्ने, यो गर्ने, अनि कोरियन थेरापी गर्ने, अनि फिजियोथेरापी, फिजियो छ, फिजियोथेरापी गर्ने, अनि कब्लिङ गर्ने।
यही पहिला टक्सिन निकाल्ने।
हाम्रो कब्लिङ सरले गर्नुहुन्छ।
किनभने देशमा धेरै प्रेसर सुगर जस्तै नसा चेपेको मृगौला पीडितहरू पनि धेरै छ नि त।
हजुर हजुर।
त्यही भएर नसा चेपेकोलाई चाहिँ के गर्दा कसरी हुन्छ भनेको कति दिनसम्ममा हुन्छ?
नसो च्यापेकोलाई एक हप्ता 15 दिनमा निको हुनुभएको छ, धेरैजना निको हुनु भइसक्नु भएको छ। उहाँहरू पनि यस्तै नसो च्याप्ने घोडा दुख्नेहरू नै हुनुहुन्छ उहाँहरू पनि।
किन अहिले छोरी मान्छेहरूलाई विशेष गरेर छोरी मान्छेहरूको नसा चेपिन्छ नि त।
हो हो
त्यो के भने अब प्रेग्नेन्ट हुँदाखेरि एनेस्थेसिया लगाउँछ, एनेस्थेसिया सुईले गर्दाखेरि उनीहरूको नसा चेपिने प्रबल सम्भावना बढी हुन्छ क्या।
हजुर हजुर हजुर
त्यही भएर ज्यादातर अहिले महिलाहरूलाई यो नसा चेपिने रोग बढी लागेको छ।
हजुर
त्यही भएर मैले सोधेको इन्फर्मेसनको लागि।
हो हो। त्यसको लागि चाहिँ हामीले गर्ने यही हो डिटक्स। योले चाहिँ के भयो, पुवाल खोल्यो, नसामा फोहोर जमिसकेपछि नै त हाम्रो नसा च्यापिने सुरु हुने, दुख्ने सुरु हुने होइन।
हजुर हजुर।
यो बेलले तातो बनाउँछ ढाडलाई होइन। अनि यो जुन अहिले करेन्ट हानिरहेको छ भन्नुभएको छ नि सरले, त्यो चाहिँ कहाँ दुखेको छ त्यही ठाउँमा लाउने हो, दुख्ने कम बनाउने हो त्यो चाहिँ।
ए
यो चाहिँ दुख्ने कम बनाउने हो। हजुरहरूलाई त केही पनि दुखेको छैन होइन, हामीले लगाइदियो करेन्ट हाने जस्तो भयो। त्यो चाहिँ दुखेको ठाउँमा हल्का दुख्ने हल्का बनाउने हो त्यो चाहिँ।
ए जस्तो मानव कसैको खुट्टा नसा दुख्दैछ, नसामा कम्मर दुख्यो कम्मरमा।
हजुर, कम्मरमा त्यसरी घोडा दुख्यो घोडामा टाल्ने हो, यो दुईवटा घोडामा टाल्ने हो।
ए ए ए ए
यहाँ दुख्यो यहीँ। म तपाईँहरूलाई त्यो पहिला गरेको भिडियोहरूको त्यो म आफैले गरेको दुख्ने कम भएको भएर म हालिदिन्छु। अनि त्यसरी भइन्छ। अनि योले चाहिँ पुरै यो खुट्टा झमझम गर्ने भाइरस छ नि यो, अब अघि हजुर यो उफ्रिनु भएन है, अहिले लास्ट टाइम गर्ने ल।
हजुर हुन्छ।
अनि योले चाहिँ जमेको कुराहरू चाहिँ जम्मै निकालिदिने हो क्या, यसो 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 गरेर हल्लाइदिने।
ए ए ए हल्लाइदिने।
हाम्रो दुईजना सरहरूमा चाहिँ कसले चाहिँ धेरै बोकेको रहेछ है, हेरौँ है।
ल ल ल, अब मेरो यो बन्द गरौँ।
कस्तो भइरहेछ?
सर आउनुभयो, अब सरसँग गर्नु, उहाँ फिजियोको आउनुहुन्छ, एकदम राम्रो।
ए हुन्छ
कतिजनाको बिरामीहरूको
हुन्छ, दिस्यो न सरलाई नै लगाइदिस्यो न। नमस्कार।
यहाँ त हामी त पुरै इन्टरभ्यू पो दिनु थाल्यो त।
विक्रम सर कस्तो भइरहेछ?
पछाडिबाट ज्याप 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 हानिरहेको छ होइन। पोहोरहरू हेर्नुहोस्, यहाँनिर चाहिँ निस्किरहेको छ।
सर हस्
सरलाई सोध्नु न कस्तो भइरहेको छ।
बिग सरलाई सोध्छु ल।
आमामामा, यहाँ पछाडि चाहिँ नि झट्का कमिलाले टोके जस्तो झडाक झडाक हुँदैछ होइन।
त्यही हो। तपाईँहरूको को
घरिघरि चाहिँ रमाइलो पनि हुँदो रहेछ, तर शरीरमा धेरै फोहोर रहेछ।
आज त तिनवटा मिडिया एकैचोटि आउनुभएछ।
होइन, विक्रम सरले पो धेरै बोक्नु भएको छ कि हो?
भने
मोटो मान्छेको अलिक धेर साइज छ।
टक्सिन त
खै खाना खानु
ऊ उता त अनि उतै होला नि बढी त मेरो भन्दा।
यता बुवाहरूको पो धेरै आएको।
के हो र यता
बुवालाई सोध्नु, सरलाई सोध्नुहोस्।
बुवाहरूको यो लगेर सोध्नु त।
बुवाको देखाउनु त त्यहाँ पर।
अनि यहाँ बुवाको यहाँ
हाम्रो दुईजना सरहरू हुनुहुन्छ, उहाँहरूको यता निस्किँदैछ भर्खरै भने यता।
धेरै आएको।
नमस्कार बाबा, हजुर कुन ठाउँबाट?
नमस्कार। हामी हात्तीवन ललितपुरबाट।
हात्तीवन 7 ललितपुरबाट है।
हजुर।
यो कहिलेदेखि हजुर आउन थाल्नुभयो यहाँ?
म त यो डिटक्स गर्न थालेको हिजोदेखि हो।
हजुर, कस्तो लाग्यो त हिजोदेखि फेरि आज आउनु भएछ?
हिजो चाहिँ एकदम हल्का जस्तो भयो, के हराए जस्तो, के त्यस्तो फिलिङ भयो कि मन पनि एकदम शान्त कस्तो किसिमको, त्यस्तो किसिमको फिलिङ भयो हिजो।
ए अँ, ए त्यही भएर आज फेरि आइहाल्नुभयो।
अब आज आएँ, अब कमसेकम म 4-5 पटक गर्छु यो।
अब 4-5 पटक गर्नुहुन्छ होइन? भनेपछि हिजो एक दिन आउँदै तपाईँले केही अनुभव पाउनुभयो होइन?
हजुर हजुर
भनेपछि त्यहाँ हात्तीवनबाटै आउँदै हुनुहुन्छ।
हजुर।
हजुरको चाहिँ सुगर प्रेसर के के केही थियो?
प्रेसर छ, सुगर अरू
प्रेसर छ है।
मेन बारे टिकट
अरू केही पनि छैन, प्रेसर चाहिँ छ,
हजुर
टिकट त्यही छोडेर गइस् मैले।
प्रेसरको औषधि खाइरहेको छु।
हजुर,
ए यहीँ छोडेर जानुहुँदैछ?
ल तपाईँहरूको पनि यस्तो समस्याहरू छ भने आउनु होला।
बिर्सेर गएछ। बाबुले फोन गरेको रहेछ, टिका यहीँ बिर्सेर।
म्यामले कन्ट्याक्ट नम्बर भनिसक्नु भएको छ। एकजना यता दाई पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरेँ र हिजो पनि उहाँसँग हाम्रो भेट भएको थियो।
बाबुले फोन गरेको रहेछ, अनि
हिजो पनि हुनुहुन्थ्यो है हजुर चाहिँ? कुन ठाउँबाट आउनुभएको हजुर चाहिँ?
हिजो म यही पशुपतिबाट, पशुपति, काठमाडौँ पशुपति।
पशुपतिबाट है। ए
नाम के पो छ? सुनिता बस्नेत हो।
अनि भनेपछि हिजोदेखि नै आउनुभएको?
लक्ष्मी गिरी।
म त होइन, 7-8 दिन
7-8 दिन भयो।
7-8 दिन।
कस्तो अनुभव यहाँबाट अब टक्सिन डिटक्स भएर निस्किसकेपछि अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
को पर पुगेपछि सम्झाएँ कि अनि फेरि बुढा देखिरहेन के फर्केर
जिउ अरू त होइन, जिउ चाहिँ एकदमै हल्का फिल भएको छ। अब आफ्नो बारी रक्सी पनि खाने यताउता भएको हुनाले जिउ चाहिँ अलिकति एकदमै हल्का भएको छ।
ए हल्का हुँदो रहेछ है।
मेरो चाहिँ अब अरू 3-4वटै छ अर्को रोगमा चाहिँ, प्रेसर पनि छ, सुगर, थाइरोइड, युरिक एसिड सबै देखिएको छ।
ए
अब यो 8-10 दिनको मेरो प्याकेज हो, 15 दिनको।
हजुर।
त्यसपछि यो सकिएपछि अनि त्यसपछि ब्लड टेस्ट गर्ने मेरो छ।
ए
जिउहरू चाहिँ हल्का भएको छ, एकदमै
हेर्नु परेन।
हल्का भएको छ है।
हल्का छ।
ल सबैजनाले तपाईँहरूले थाहा पाइसक्नुभयो, देखिसक्नुभयो,
अब यो फाल्ने।
ए हो र।
हेरिसक्नुभयो। र फेरि पनि एकचोटि म लोकेसन तपाईँहरूलाई म जानकारी दिँदैछु र लोकेसनको लागि एकचोटि फेरि म्यामले नै सरले भनिदिनु होला। नमस्कार सर, हजुरको नाम?
हजुर नमस्कार सर, नमस्कार।
हजुर, यसलाई थोरै राखिदिनु होला। ल, हजुरको शुभ नाम सर?
ए हुन्छ हुन्छ। हजुर मेरो नाम भन्नुभएको?
हजुर।
ए हजुर, आरबी लामा मेरो नाम सर।
ए यो एकचोटि अब म्यामले त लोकेसन भनिदिइहाल्नुभयो।
हजुर।
यहाँनिर जो आएर चाहिँ टक्सिन डिटक्स गर्नुभएको छ उहाँको अनुभवहरू पनि थाहा पाइसक्नुभयो।
हो।
भनेपछि यो अरूले बुझ्ने भाषामा चाहिँ हजुरले त अब भन्न सक्नुहुन्छ, ठ्याक्कै भन्नुपर्दाखेरि के हो भनेर चाहिँ भन्न मिल्छ।
ए यो के हो भने रोगलाई निको पार्ने हाम्रो नेपालमा संसारभरि नै विभिन्न पद्धतिहरू छ।
हजुर हजुर
एउटा एलोप्याथिक पद्धति जुन डक्टर कहाँ गएर हामीले औषधि खाने, उपचार गर्ने, अपरेसन गर्ने आदि इत्यादि।
हजुर हजुर
अनि अर्को होमोप्याथिक, एलोप्याथिक, होमोप्याथिक र आयुर्वेदिक, जहाँ पनि औषधि नै खानुपर्छ।
हजुर
आयुर्वेदिकको भए पनि औषधि नै खानु पर्यो। यो चाहिँ नेचुरल प्याथीको यस्तो पद्धति जहाँ चाहिँ बिना साइड इफेक्ट कुनै पनि औषधि नखाइकन हामी रोगहरूलाई निको पार्ने प्रयास गर्दाखेरि विभिन्न देशको हामीले सपोर्टहरू लिनुपर्ने हुन्छ।
हजुर।
जुन नेचुरल पेथीबाट कसरी निको पार्न सकिन्छ भन्दा जस्तो कोरियन प्रविधि, जापानिज प्रविधि, चाइनिज प्रविधि, यो तिनवटा देशको हजुरले सरदर आयु व्यक्तिहरूको हेर्ने हो भने अरू देशको भन्दा उच्चतम सरदर आयु पाइन्छ यो देशको। किन भन्दा त्यो प्रविधिकै कारणले हो। उनीहरूको प्राकृतिक जीवनशैली, उनीहरूको थेरापी गर्ने प्राकृतिक तरिकाको कारणले उनीहरूको आयु अलि लामो भएको हो।
आगो गरिहाल्नु तपाईँहरू। मान्छेहरूलाई रोगा
त्यस कारणले हामी पनि उनीहरूको प्रविधि किन प्रयोग नगरौँ भनेर जुन यो टक्सिन डिटक्स छ, यो चाहिँ प्रविधि हो। विधि त टक्सिन निकाल्ने विधि त हरेक किसिमको विधिहरू छन् सर। काँसको थालले पनि हाम्रो बाबुबाजेले चाहिँ टक्सिन निकाल्थे होइन, तर यो चाहिँ विधि नभएर एउटा म्याग्नेट हातमा बाँधेर एउटा एरी भन्छ, एरीको सहयोगले हाम्रो शरीरलाई तल धकेलेर फुटबाथ डिटक्सबाट खुट्टाको प्वालहरूबाट चाहिँ हाम्रो शरीरमा भएको विकार तत्त्वहरू, एक्सेस
हो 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 हो।
ल यो त तपाईँहरूले सबै त्यही
चिजहरूले चाहिँ यसलाई बाहिर निकाल्दाखेरि पाइताला पोल्ने समस्या 3 दिनमा निको हुँदो रहेछ।
यति चल्छ कि
ए पाइताला पोल्ने चाहिँ 3 दिनमै
पाइताला जसको पोल्छ झमझम गर्छ उहाँले 3 दिन डिटक्स गर्दा ठ्याक्कै निको हुन्छ यो है।
ए हजुर।
अनि त्यस गरी सुगर, प्रेसर, थाइराइड, यो जति पनि हाम्रो शरीरमा केमिकल इनब्यालेन्सको कारणले हाम्रो भएको रोगहरू छ, यो चाहिँ यो टक्सिन डिटक्सबाट निको गर्दो रहेछ। हेर्नुहोस् है, यो चाहिँ भयो जापानिज प्रविधि। यो फेरि नयाँ प्रविधि पनि होइन सर, यो 2010 सालमा हाम्रो डाक्टर योगी विकास नन्दले पहिल्यै भित्राइसकेको प्रविधि हो। अहिले चाहिँ मिसिन मात्रै फरक हो, अलिकति डिजिटल मिसिन आयो, त्यतिखेर एनालग मिसिनहरू थियो होइन। त्यस कारणले गर्दाखेरि यो प्रविधि प्रयोग गरेर कतिपय रोगहरू निको हुँदो रहेछ सर है। त्यसपछि अब सबै यही प्रविधिले मात्रै निको नहोला भन्दा कसैलाई चाइनिज प्रविधि युज गर्नुपर्ने होला, कसैलाई कोरियन प्रविधि युज गर्नुपर्ने होला, कसैलाई हाम्रै नेपालको आयुर्वेदिक पद्धतिहरू, आयुर्वेदिक तरिकाहरू युज गर्नुपर्ने होला। त्यस कारण यो जापानिज थेरापी नाम भए पनि यहाँ प्रविधि, सबै प्रविधि युज गरेर हामीले चाहिँ बिरामीहरूलाई बिना साइड इफेक्ट नेचुरल तरिकाले ट्रिट गरौँ, औषधि उपचार गरौँ, नेचुरल तरिकाले उहाँहरूलाई निको गरौँ भनेर चाहिँ हामीले एउटा खोलेको छ। यसको लोकेसन चाहिँ काठमाडौँ सिनामङ्गल ओमनगर प्रवेशद्वारबाट 100 मिटरभित्र एजिएम स्कुलको ठ्याक्कै अपोजिटपट्टि, अथवा केएमसी हस्पिटलको डी बिल्डिङ भने पनि थाहा पाउनुहुन्छ। माथि चाहिँ डक्टर साहबहरू बस्नुहुन्छ यो बिल्डिङमा, सबै डक्टरहरू बस्ने बिल्डिङ भनेपछि यहाँ चाहिँ सबैले थाहा पाउनुहुन्छ।
ए जस्तै कि जुन सुगर र प्रेसरको धेरै बिरामीहरू हुनुहुन्छ होइन, आज यहाँ पनि अहिले भर्खरै पनि देखियो, यो बिरामीले चाहिँ कति हप्तामा कतिचोटि टक्सिन निकाल्ने हो?
हजुर हो। हजुर सर, सुगर र प्रेसर चाहिँ खास हामीले नेपालीले चाहिँ रोग बनाएको छौँ यसलाई। यो रोग नभएर हाम्रो खानपानबाट आउने रोग भनौँ न, एउटा खानपानबाट आउने एउटा मेडिकल कन्डिसन हो यो चाहिँ, रोग नभएर। त्यस कारणले हामी 15 दिनमा सुगर निको बनाउँछौँ।
चट्टै निको हुन्छ कि कन्ट्रोल चाहिँ हुन्छ?
औषधि खान्छ भने उहाँको औषधि छोड्नुपर्छ, उहाँले इन्जेक्सन लाउँछ भने उहाँ औषधिमा झर्न पर्छ। त के हुन्छ भने हामी टक्सिन डिटक्स पनि गर्छौँ, त्यसमा केही खानेकुराहरू पनि, खानेकुराको टाइम होइन, टाइमलाई घडीलाई तपाईँले एन्टिक्लक दिशामा घुमाइदियो भने रोगहरू निको हुन्छ। हाम्रो जुन टाइममा खान्छ त्यो टाइममा नखाने, जे चिज खान्छ त्यो चिज नखानको लागि हामी सिफारिस गर्छौँ उहाँहरूलाई। यही हो हाम्रो 15 दिन यहाँ थेरापी गर्दै गर्दा उहाँहरूलाई हामी केही फुड को टाइमिङहरू, खानुपर्ने चिजहरू, नखाने पर्ने चिजहरू सजेस्ट गर्छौँ। भन्दा विदिन 15 डेजमा हजुरले सुगर निको पार्न सक्नुहुन्छ।
सुगर तपाईँ
सुगर बाध्य हुन्छ उहाँ चाहिँ, सुगर यति तल झर्छ कि उहाँको चाहिँ सुगर तल झरेर औषधि छोड्नुपर्ने बाध्यता सिर्जना हुन्छ। किनभने त्यो त खानपान जन्य रोग हो। खानेकुरो सुधार्ने बित्तिकै प्राकृतिक तरिकाले औषधि छोड्न सकियो, प्राकृतिक तरिकाले इन्जेक्सन छोड्न सकियो। हजुर,
ए भनेपछि इन्सुलिन हाल्ने दबाईमा झर्छ, दबाईमा झर्ने मान्छेले खानै पर्दैन, यो चाहिँ कन्फर्मै हो।
खानै पर्दैन। हजुर, कन्फर्म, एकदम कन्फर्म। 15 दिन तपाईँको हाम्रो यो यसमा डिटक्स गर्न आउनु पऱ्यो र हाम्रो सल्लाह सुझाव अनुसारको खानपानमा उहाँले सुधार ल्याउनु पऱ्यो।
भनेपछि यहाँबाट हजुरको यहाँबाट चाहिँ जुन डिटक्स गरेर गएको मान्छेहरूले यो कुरा भन्न सक्छ होला नि त, जुन चाहिँ मलाई निको भए, सुगर मेरो चाहिँ इन्सुलिन हाल्ने आज औषधिमा झरेको छु, औषधि खाने छोडेको छु, अब अलिक कम गरेको छु एमजी भन्नेहरू पनि त हुनुहुन्छ होला होइन?
धेरै हुनुहुन्छ। हामीले त यहाँ एग्रिमेन्ट गरेका छौँ सर, हामी एग्रिमेन्ट गर्छौँ 15 दिनमा विथिन 15 डेज तपाईँले सुगरको औषधि छोड्नुहुन्छ।
ए हो र? ए अँ अँ
It's confirm, guarantee हो।
यो guarantee एग्रिमेन्ट हुन्छ।
एक कतिपयले त एग्रिमेन्ट गरेर काम गरेका छौँ सर हामी।
ओहो, किनभने बजारमा धेरैजना यस्तो एउटा चाहिँ अफवाह फैलाएर होइन, प्रोपोकान्डा मच्याएर अब मान्छे धेरै ठगीमा छ, तर प्रत्यक्ष एग्रिमेन्ट गरेर देख्ने चाहिँ मैले आज यहाँ पाएँ।
सर एकदम स्योर। सुगर हुने साथीहरू आउनुभयो हुन्छ, प्रेसर हुने साथीहरू आउनुभयो हुन्छ, युरिक एसिड हुने साथीहरू आउनुभयो हुन्छ। हामीले अब के हुन्छ नि, म रोग निको बनाउँछु भनेर आउनु पऱ्यो, म खानपान बार्छु भनेर आउनु पऱ्यो, होइन? तपाईँ रोग निको बनाउन चाहनुहुन्छ भने तपाईँ घडीलाई उल्टो दिशामा घुमाइदिनुहोस्, रोग निको हुन्छ बिना औषधि, औषधि खानु पर्दैन। अब हाम्रो शरीरमा एउटा मोड पनि छ सर, त्यसलाई अटोफेजी मोड भन्छ क्या। हामीले जुन चिज खाइराखेको छ, जुन चिजमा सुतिराखेको छ, जुन हाम्रो बानी व्यवहार छ, त्यसले हाम्रो एउटा मोड चलिराखेको छ। अब तपाईँलाई त्यो बानीले, त्यो औषधिले तपाईँलाई असर गर्न थालेपछि, रोग देखिन थालेपछि त्यसलाई एन्टिक्लक उल्टो दिशामा घुमाइदिने। उल्टो दिशामा घुमाएपछि अब जुन टाइममा खान्छ त्यो टाइममा नखाने, जुन चिज खान्छ त्यो चिज नखाने, जुन टाइममा सुत्छ त्यो टाइममा नसुत्ने, जुन टाइममा उठ्छ त्यो टाइमभन्दा पहिल्यै उठ्ने, होइन? त्यसो गरेपछि हाम्रो शरीरको मोड अटोफेजी मोडमा चल्छ र अटोफेजी मोड पनि हुन्छ हाम्रो शरीरमा।
ए ए ए
अटोफेजी मोडमा चलिसकेपछि हाम्रो शरीरको सुगर, प्रेसर, थाइरोइड हाम्रो शरीरले नै खान्छ। त्यस कारणले यो चाहिँ नेचुरल प्याथी, प्राकृतिक तरिकाले हामी रोगलाई निको बनाउन सक्छौँ भन्ने चाहिँ यो जापानिज थेरापी सेन्टरको पद्धति हो। पाल्नुहोस्, स्वस्थ रहनुहोस्, नेचुरल तरिकाले निको बनाऊ। Thank you sir.
हस्, धन्यवाद। यहाँ हाम्रो पब्लिक एचडीका सञ्चारकर्मी र इटहरी न्युजका सञ्चारकर्मी दुईजना धमाधम यहाँ टक्सिन डिटक्स भइरहेको छ उहाँहरूको शरीरबाट। के कति निस्क्यो भन्ने कुरा म यहाँ देखाइरहन्छु र उहाँको अनुभव। ओहो, हाम्रो बिग सरको होइन, यहाँ त इटहरी न्युजको पो धेरै आउँदैछ कि हो सर?
फोहोर राखेर
आमामा हेर्नु यस्तो धेरै आएको कि कस्तो पोहोर रहेछ शरीरमा भन्ने यहाँ प्रमाणित भयो है।
प्रमाणित हो होइन, र कति आउँछन् अझै हेरौँला।
अझै कति आउँछ?
तपाईँहरू दुईजनालाई।
यो एभ्रिडे यसरी नै यति नै निक्लिन्छ कि के एक हप्तादेखि
निक्लिँदैन, एक हप्तादेखि कम।
यो सधैँ निस्किँदैन सर, तपाईँको शरीरमा डिटक्स सकिएपछि तपाईँको कम कम आउँछ, सङ्लो नै आउँछ।
सँग नै आउँछ।
15 दिनसम्म गर्नेको 10 दिनसम्म पनि देखिएको छ, 10 दिन पछाडि पातालो सानो थोरै थोरै हुँदै जान्छ।
यो चिनी रोग तपाईँले सुगरलाई चाहिँ 100% दिन्छु निको हुन्छ भन्नुभयो नि, त्यो 100% हो त?
हजुर, 200% 100% मात्रै होइन, 200%। हामीले क्यान्सर निको पारेको छौँ। हजुर पत्याउनुहुन्छ कि हुन्न? क्यान्सरको 2जना पेसेन्ट कुनै बेला आउनुभयो भने उहाँहरूसँग इन्टरभ्यू लिन सक्नुहुन्छ। 4th स्टेजको
कुन क्यान्सर पनि त धेरै किसिमको हुन्छ, त्यसमध्ये तपाईँले निको पारेको कुन क्यान्सर हो?
नेक क्यान्सर,
यताको पति बाल्यौ नानी।
नेक क्यान्सर, घाँटीको।
नेक यो घाँटीको क्यान्सर चाहिँ हामीले निको पारेका छौँ सर।
हजुर हजुर,
चौथो स्टेजको, जहाँ डक्टरले 40 दिन 50 दिनको, दुवैजना घाँटीको हुनुहुन्छ।
दुईजनै घाँटीको हो? ए ए ए
यहाँ हामीले नाम पनि लेखेर राखेका छौँ उहाँहरूलाई, तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले चाहिँ उहाँ अहिले नर्मल लाइफ जिइराख्नु भएको छ, एकदम साधारण।
जस्तो अरू बलेकै छैन, माइक बलेको छैन।
हजुर सर नमस्कार।
मेरो
ऊ पर सरले
हजुर
ल ठिक छ दर्शक, यति बेला चाहिँ हाम्रो दुईजना सरहरू हुनुहुन्छ, टक्सिन डिटक्स भइरहेको छ र यहाँ आउनुहुने जुन हिजोको दिनमा केही हप्ता अगाडिदेखि आउनुहुने सम्पूर्ण यहाँका चाहिँ यहाँ आउनुहुने टक्सिन डिटक्स भइसकेका व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। र अब फेरि पनि म तपाईँहरूलाई तपाईँहरू कोही यदि यहाँ आउन चाहनुहुन्छ, आफ्नो शरीरको फोहोर मैला टक्सिनहरू डिटक्स गरेर निकाल्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँको सिनामङ्गल केएमसी पछाडिको होस्टेल डी भन्नुभएछ,
आमामा सुईले हाने जस्तो हान्नु
हो, डी बिल्डिङ
पहिलाको डी, पहिलाको केएमसी होस्टेल डी।
होस्टेल डीको पहिलाको डी डक्टरहरू बस्नुहुने ठाउँमा हामीले सम्पर्क नम्बर राखेका छौँ, तपाईँहरू आउनुहुनेछ।
तिमीलाई हानेको छैन, सुई हाने जस्तो हानिरहेको त, सुई हाने जस्तो पछाडि लागिरह्यो।
के भएको छ अरे? ल अब अनुभव भनिदिनुहोस्, तपाईँहरूले पनि देखिसक्नुभयो होइन, तपाईँहरूले पनि अनुभव भनिदिनुहोस्।
अरूभन्दा पनि मेन कुरो के हो भने नि, यहाँ हाम्रो सर र म्याडमले चाहिँ सुगर अनि प्रेसर लगायत नसा रोगहरूलाई चाहिँ 100% नै 200% दिनुभएको छ। त्यो नै एकदम खुसी लाग्यो, किनभने अहिले नेपालमा म्याक्सिमम् एउटा मान्छे छोडेर बाँकी 10जना मध्ये 9जना चाहिँ सबै यही बिरामी हुन्छ क्या, प्रेसर, सुगर अनि नसाको बिरामी म्याक्सिमम् हुन्छ। त्यो चाहिँ यहाँ जापानिज थेरापीबाट चाहिँ उहाँहरूले टक्सिन निकालेर अनि विभिन्न थेरापी यहाँ रहेछ, त्योबाट चाहिँ 200% निको बनाउँछु भनेर भन्नुभएको छ।
त्यो
त्यो एकदम खुसी लाग्यो, किनभने यो भयो भने चाहिँ म्याक्सिमम् अब थाहा पाउने जति भिडियो हेर्ने जतिले चाहिँ अब सायद यहाँको सेवा लिन सक्नुहुनेछ र उहाँहरूलाई फाइदा पुग्नेछ भन्ने लागेको छ। र मेरो अनुभव भन्दा चाहिँ यहाँ अब यो मेसिन जोडिएको छ, पछाडिपट्टि चाहिँ सुईले हाने जस्तो घरिघरि चाहिँ लागिरहेछ, दुखिरहेछ, तर पनि ठिकै छ। अब यताबाट टक्सिन निक्लिँदैछ होइन, पक्कै केही रिलिफ हुन्छ होला भरेसम्ममा।
तपाईँहरू दुईजनाको चाहिँ कसको धेर निस्किन्छ है, सबैजनाले हेर्नु होला। तपाईँहरूकै देखिरहेका दुईजना हाम्रो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, कसको चाहिँ धेरै निस्किन्छ।
एन्ट्री सघाउने
यतापट्टि इटरी न्युजका विक्रम लिम्बू हुनुहुन्छ भने यताले पब्लिक एचडीको बिग सर हुनुहुन्छ र केही समय पछाडि खेम सर पनि आउँदै हुनुहुन्छ।
अहिले हेर्दाखेरि चाहिँ कस्तो भइरहेछ, कसको धेर छ?
अहिले हेर्दाखेरि तपाईँको अलिक कम देखियो होइन, यतापट्टि इटरी न्युजको देखाउँ है, किनभने सबले कसको चाहिँ ल इटरी न्युज भनिदिनुहोस् त, विक्रम सर इटरी न्युज भनिदिनुहोस्, तपाईँको अलिक धेर निस्क्यो भनिदिनु त्यहाँ केही कुरा।
ल इटरी न्युज
मेरो चाहिँ पोहोर चाहिँ एकदम जाम भइरहेको छ शरीरमा है, र त्यस कारणले गर्दा धेरै देखिएको छ।
होइन, नखाने कुरा धेर खानुहुन्छ कि क्या हो सर?
होइन, खानेकुरै खान्छु, खान्छ, नखाने कुरा कसरी खानु? र यता भनिदिनु यता।
सुँगुरको सेकुवा धेरै खानु भएको
हो, सेकुवा चाहिँ खान्छु है म।
हो, सेकुवा धेरै,
सेकुवाले हो।
सेकुवाले हो है, सेकुवाले।
विक्रम सर बिहान बिहानै फुटबल खेलेर होला होइन, पेट ठुलो भए पनि मान्छे स्वस्थ हो कि जस्तो देखियो होइन।
म अलिक स्वस्थै छु, अलिकति मेरो अहिले खुट्टा फ्र्याक्चर भएको कारणले मात्रै, नत्र चाहिँ म 84बाट 78 72सम्म झरेको मान्छे फेरि आजकल खुट्टा फ्र्याक्चर भएर फेरि माथि गइसकेको छ, 78सम्म पुगिसकेको छ।
होइन भनेपछि हामी हाम्रो टिममा चाहिँ अलिक विक्रम सर पो रोगी हो कि क्या हो भन्ने टक्सिन देखेको आधारमै, अरू होइन, फेरि धेरै अनर्थ पनि नलिनु होला।
रोगी देखियो होइन, टक्सिन देखेको चाहिँ, टक्सिन देखेको आधारमा विक्रम सरै अलिकति
के
दक्षिणबाटै नखिच्नु है सर, यता पनि खिच्नु।
हुन्छ
त्यो चाहिँ कुन थेरापी हो?
यो चाहिँ टेन्स
कुन थेरापी उता पनि जानु न।
हजुर होइन, कोरियन, जापानिज,
टेन्स
चाइनिज
चाइनिज।
ल यतापट्टि म गएँ है, हाम्रो सरहरूको यता भट्टाभट भइरहेको छ र थोरै अडियोको लागि म्यामलाई मैले यो अडियो पनि समाइदिनु होला भनेर भन्न चाहन्छु। म्याम यसलाई कसरी हुन्छ हातमै अथवा छेउमा त्यहाँ माथि राखेर बोलिदिनु होला।
ए यसलाई नानी त्यो टेन्स हो ल,
हजुर ल हेर्नुहोस् त, यो चाहिँ कुन म्याडम, यो कुन थेरापी भन्नुभयो?
यो चाइनिज हो।
चाइनिज है।
हजुर
भनेपछि यतापट्टि नभएपछि उहाँलाई उहाँको शरीरमा ले चाहिँ उहाँको यो मेसिनहरूले काम नगरेपछि यता ल्याउने हो, जापानिजले नभएपछि चाइनिजमा ल्याउने हो।
होइन, यो सबै मिलाएर गर्ने हो सर।
ए ए ए हजुर
यो चाहिँ सबै योले दुख्ने कम गराउँछ।
हजुर,
यसमा चाहिँ ब्याग
समस्या अनुसार।
ए ए समस्या अनुसार।
समस्या अनुसार गर्ने हो सर यो।
ओहो ल फेरि पनि तपाईँहरूलाई जानकारी गरौँ, तपाईँहरूलाई पनि यसरी आफ्नो शरीरमा भएको फोहोर मैला टक्सिन डिटक्स गरेर एकचोटि निकाल्न चाहनुहुन्छ अथवा मसँग सुगर प्रेसर छ, अन्य पाइतला पोल्ने बिरामहरू छ, एकचोटि आएर यो ठाउँमा आएर एकचोटि हेरौँ न त भन्ने तपाईँलाई जिज्ञासा लाग्छ भने सिधै आउनुहोस्।
घोच्यो पक्ने आमा? कुनमा घोच्यो आमा?
यहाँ तपाईँहरूले उहाँहरूको काउन्सिलिङ पनि सुनिसक्नु भएको छ।
यसमा चाहिँ
र यसको लोकेसन भनेको चाहिँ काठमाडौँको
एकछिनै म हजुरलाई उ गर्छु। यसले हो आमा?
सिनामगल अवस्थित केएमसी पछाडिको होस्टेल डीमा आएर तपाईँहरूले सम्पर्क गर्नुहोस्।
आमालाई यसो के गर्नु पऱ्यो
र हामी तपाईँहरूलाई नम्बर पनि राख्दैका छौँ।
सेतो भएको भेट सातो
यो एकदमै अत्याधुनिक प्रविधिबाट अहिलेको समयमा एकचोटि गर्नुपर्ने र एकचोटि हाम्रो शरीरमा भएको फोहोर मैला निकाल्नुपर्ने अवस्था, किनभने विविध सहर बजारमा अहिले निस्केको खानपानको कारणले पनि धेरैजना मान्छेहरू बिमारी भएको छ र विभिन्न तरिकाले यसरी गरिँदो रहेछ।
भयो आमा? मैले ताने है त।
हामीले सम्पूर्ण जानकारी पनि सम्पूर्ण पाइसकेका छौँ।
नि यहाँभन्दा नबढाउनु ल, योभन्दा नबढाउने है। नानी उसले हो त हर्डिया।
चाइनिज थेरापी,
हजुर, यो चाहिँ टेन्स भनिन्छ यसलाई। यसले चाहिँ दुख्ने ठाउँ एकदमै
हजुर,
मसल्स रिल्याक्सको लागि
ए ए ए हजुर,
कम बनाउँछ, मसाज रिल्याक्स हो। र हामीसँग त्यो टक्सिन डिटक्स मात्रै होइन, धेरैवटा थेरापी चाहिँ छ।
बुझ्यो बुझ्यो।
अब जस्तो
ए यहाँबाट चाहिँ खास हुने चाहिँ के हो?
यो चाहिँ यो दुखेको ठाउँलाई चाहिँ यसले कम बनाउँछ,
हजुर, ए ए
यो मसल्सहरूको कारणले कुनै दुखाइ छ भने
एकदमै कम हुन्छ,
ओहो ओहो ओहो,
त्यसले कम गराइदिन्छ।
एकदमै कम गराउँछ यसले।
ए ए यो पनि त्यही हो, यसमा हप्तामा गर्नुपर्ने
यो हर्डिया हजुर हो, यो मिलाई मिलाई गर्छौँ हामी सबै थोक समस्या
समस्या अनुसार
समस्या अनुसार।
अनुसार यो मिलाई।
कुनैमालाई कोरियन थेरापीमा बढी राख्नुपर्ने हुन्छ, कुनैलाई त्यो टेन्स थेरापीमा राख्नुपर्ने हुन्छ, कुनैलाई यो भाइब्रेसनमा बढी राख्नुपर्ने हुन्छ।
हजुर,
ओहो,
अब
समस्या अनुसार के छ समस्या उहाँहरूको, बिरामीको के छ समस्या त्यही अनुसारले गरिन्छ।
हजुर, यहाँ त धेरै कुरा पो हुँदो रहेछ त, हामीले त टक्सिन डिटक्स मात्रै देख्यौँ होइन।
हजुर, होइन टक्सिन डिटक्स मात्रै छैन, हामीसँग 6-7 थरीको थेरापी छ, अनि उलान थेरापी छ, कप्लिङ छ, अनि त्यस पछाडि हाम्रो स्टिम, आयुर्वेदिक मसाज, अनि
कुनैलाई वुडन थेरापी गर्नुपर्ने होला, कुनैलाई कप्लिङ गर्नुपर्ने हुन्छ।
ए
जमाराको जुस सबै नै यहाँनिर।
स्टिम पनि है।
हजुर, सबै थोक।
ओहो, ल यतापट्टि गएँ म, अनि फेरि सरसँग नै बुझ्न चाहेँ। यहाँनिर जुन पक्रेर बस्नु भएको छ नि, यो चाहिँ ठ्याक्कै, ए सरी म्याम, यो हजुरले यो अडियो दिसिएन त्यहाँनिर अडियो।
ल हाँस्नुहुन्छ।
हजुर,
ए खर्काएको देखाउँछु म।
यो चाहिँ के हो सर?
यो कोरियन थेरापी,
यो चाहिँ कोरियन थेरापी है?
यो थेरापी चाहिँ नेचुरल थेरापी।
हजुर,
यो कोरियनको सेराजिन नामको ढुङ्गा 27वटा ढुङ्गा फिट हुन्छ।
ए अँ,
यो पछाडि ढाड कम्मर दुख्ने, नसा च्यापिएको, मसल्समा पेन भएको, ग्यास्ट्रिक भएको बिरामीलाई यो 65 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम तलबाट दिन्छ।
ए ए
तपाईँले चेक गर्नुभयो भने चाहिँ
तलबाट यो हिँड्छ, यो मेसिन आफै हिँड्छ।
ए हजुर,
यो अटोमेटिक मोड पनि हुन्छ यसको, अटोमेटिक आफै हिँड्ने।
ए ए हजुर,
अनि म्यानुअल मोड भनेको हामी आफैले औँला तानेर जुन भागमा दुखेको छ त्यही पार्टमा मात्रै सेकाउनु पनि मिल्छ।
दिनमा एकचोटि चाहिँ आउनुहोस् है,
अनि यो 3 भल्भले चाहिँ आँखाहरूमा सेकाउने, कानहरूमा सेकाउने, थाइरोइडमा सेकाउँदाखेरि थाइरोइड नै कम हुन्छ यसले।
नाम टिकट बनाइदिन्छु म, टिकट बनाउनु।
र यो घोप्टो परेर खाली पेटमा पेटको पनि चाहिँ यसले सेकाउन मिल्यो।
ए ए
पेटबाट पनि यसले मसाज गर्न मिल्यो। मसाज गरेपछि लगभग ग्यास्ट्रिक निको नै हुन्छ सर। यसबाट ग्यास्ट्रिकहरू खाली पेटमा आउनुपर्छ ग्यास्ट्रिक भएको मान्छे चाहिँ, अनि घोप्टो परेर पेटमा मात्रै पनि हुन्छ।
ग्यास्ट्रिक पनि,
27वटा यो अटोमेटिक चल्ने मेसिन हो।
हजुर,
यो कोरियन सेराजिन ढुङ्गा भनेको संसारको स्वास्थ्यवर्धक ढुङ्गाहरूमध्येको एउटा ढुङ्गा चाहिँ कोरियन सेराजिन हो, जुन चाहिँ कोरियामा मात्रै पाउँछ त्यो ढुङ्गा।
अँ अँ,
कोरियाले चाहिँ संसारभरि यो ढुङ्गा वितरण गर्छ। त्यसो हुँदा यो मेसिन नेपालमा आउँदा अति महँगो हुन्छ, महँगो पर्न आउँछ। लगभग दिदी सुत्नु भएको मेसिनमा चाहिँ तलमाथि हिँडिराखेको छ यहाँ। अनि त्यो मेसिन हिँडेको प्रतिक्रिया चाहिँ हामीले फेसबाट देख्छौँ। उहाँलाई कहाँनिर पुग्दा दुख्छ उहाँलाई त्यो अनुभव हुन्छ।
ए
अनि कता पुग्दा त्यो मेसिन रोकिन्छ अथवा रोकिएर फेरि हिँड्छ। त्यो अटोमेटिक मोडमा हामीले राखिसकेपछि त्यो चाहिँ यसको 9वटा मोड हुन्छ।
हजुर।
जस्तो ग्यास्ट्रिक हुनेलाई एउटा मोड, नसाको प्रब्लम हुनेलाई एउटा मोड, हड्डीको प्रब्लम हुनेलाई एउटा मोड, त्यसपछि टाउको दुख्नेलाई एउटा मोड लगायत 9 किसिमको यहाँ चाहिँ मोडहरू हुन्छ। त्यो बिरामीको समस्या अनुसार हामी त्यो मोडहरू परिवर्तन गरेर गरिसकेपछि यो कोरियन सेराजिनले सेकाउँदा पनि धेरै बिरामीहरू निको हुन्छन् सर।
अब म हजुरलाई सोध्न चाहे, जुन टक्सिन डिटक्स 15 दिनको प्याकेजमा चाहिँ गऱ्यो भने के त्यसको रियाक्सनहरू देखिन्छ भन्नुभयो होइन, सुगरको पनि प्रेसरको पनि, र अब यो ग्यास्ट्रिकको चाहिँ कति दिनमा यसको रियाक्सन देखिने हो जुन मान्छे ग्यास्ट्रिकको उपचार गर्दै गर्दा?
ए ग्यास्ट्रिकको उपचार यो सेराजिनमा राखेर गर्दै गर्दा खाली पेटमा आएको 3 दिन पछाडि उहाँलाई चाहिँ हल्का कस्तो भने त्यो हरियो टाइपको दिशा अथवा अलिकति बिसन्चो हुन्छ।
अलिकति यसले सेकाउँदाखेरि, तर बिसन्चो भएर आत्तिनु कति पनि पर्दैन।
अँ अँ
अनि यसले चाहिँ कसै कसैलाई भनौँ डायरी पनि गराउँछ,
अँ
एकदम पातालो। अनि यो चाहिँ लगभग यसको 9 सेटिङ भनेको 9 दिन यो कोरियन सेराजिनमा हजुर सुतेर तपाईँलाई चाहिने उपयुक्त मसाज होइन गर्नुभयो भने 9 दिनमा चाहिँ ग्यास्ट्रिक निको हुन्छ, 9 दिनमा।
अँ हजुर, 9 दिनमा। यसको पनि त अब मुख बार्नु पर्यो होला होइन? हरेक अब अघि जुन त हजुरले भन्नुभयो खानपानको कुरा उल्टोबाट खाने भनेर चाहिँ त हजुरले भन्नुभयो नि, घडीको सुई उल्टो घुमाएर भन्नु, त्यही तरिका त्यही हो।
हजुर हजुर, हो हो। तरिका त खानपान त मुख्य कुरो हो सर। हेर्नुहोस्, अब यसले के गर्ने भने हामीले खानपानमा सुधार गऱ्यो भने यसले छिट्टो असर देखाउँछ।
ए हजुर,
अब खानपानमा सुधार गरेन भने पनि असर त देखाउँछ। हेर्नुहोस्, अलिकति मन्द असर हुनसक्छ। त्यो खानपान बार्दाखेरि अलि छिट्टो असर देखोस् भनेर छिट्टो निको बनाउन चाहनेले चाहिँ खानपानमा पनि ध्यान दिनुहुन्छ होइन। अब होइन, एउटा यसमा हजुर सुत्नुभयो भने ग्यास्ट्रिकै नभएको मान्छे सुत्यो भने पनि तपाईँलाई रिल्याक्स फिल हुन्छ यसमा। अब कोही साथीहरू चाहिँ मान्छेहरू चाहिँ बिरामी मात्रै आउने होइन कि हेल्दी मान्छे मात्रै आउने पनि आउने हो।
ओहो,
उसको लागि चाहिँ के भइदियो भन्दाखेरि खानै खाएर आए पनि नो प्रब्लम, केही समस्या छैन। उहाँले आफूले ढाडको मसाज मजाले रिल्याक्स फिल चाहिँ यसमा हुन्छ। तर रोग निको बनाउँछु भनेर आउनुभयो भने खाली पेट आउनु पर्यो र केही बार्नुपर्ने कुराहरू केही चाहिँ बार्यो भने त्यसले असर चाहिँ छिटो देखाउने भयो। तर खानेकुरा बार्दाखेरि चाहिँ निको हुँदो रहेछ, नबार्दाखेरि निको नहुने रहेछ, त्यस्तो चाहिँ होइन सर।
त्यस्तो चाहिँ हो।
यसले निको नै हुन्छ। खानेकुरा नबारे पनि तपाईँको ग्यास्ट्रिक निको बनाउँछ यो कोरियन सेराजिनले।
ओहो, भनेपछि यहाँ अब म हजुरलाई सोध्न चाहेँ कि हाम्रो दुईजना सरहरूले निरन्तर गरिराख्नु भएको छ र यो पुरै मैले उहाँहरूको डिटक्स टक्सिन चाहिँ कतिको डिटक्स भइरहेछ भनेर देखाइरहेको छु।
हजुर हजुर, हो,
अब दुईजना सरहरूमध्ये एकजनाको अलिक कम निस्क्यो होइन,
चाइनिज पनि देखाइदियो।
हजुर हजुर, निचेरै निस्क्यो।
अब एकजनाको त धेरै निस्क्यो। अब यो के बुझ्ने सर यसमा?
अब यसमा हजुर सर, अब फेरि कलरै पनि फरक छ सर। उहाँको एउटा कलर छ, उहाँको एउटा कलर छ। त यो कलरको चाहिँ चार्ट हुन्छ सर, कुन रोग लाग्दा कुन किसिमको कलर हुन्छ भनेर हामीले चार्ट चाहिँ टाँस्न भ्याएको छैन सर, त्यो पनि टाँस्नेछौँ हामी त्यो गुगलबाट प्रिन्ट गरेर। अनि त्यसपछि एकाध घरको परिवार टक्सिन डिटक्स गर्न आयो भने लगभग एउटै कलर आउँछ, किनभने खानपान एउटै हुन्छ क्या।
ओहो
तर उहाँहरू सायद फरक फरक घरको हुनुहुन्छ, उहाँको खानपानको एक किसिमको खानपान ह्याबिट बानी, उहाँको एक किसिमको बानी भएको हुनाले उहाँहरूको कलर नै पनि फरक छ।
ओहो,
अब यो धेर आउने र थोर आउने चाहिँ के हुन्छ भन्नुहोस् सर, यो 15 दिनको थेरापी हो। आज डे वानमा चाहिँ उहाँको खुट्टाको प्वालहरू नखुलेको हुनसक्छ, अब भोलिबाट अलि राम्रोसँग खुल्छ कि, कोहीको पाँचौँ दिनमा राम्रो आउँछ होइन। त्यो कारणले यो चाहिँ उहाँको खुट्टाको प्वालहरू अलिकति मान्छेको के हुन्छ भने कसैको प्वाल सजिलैसँग खुलेको हुन्छ, कसैको चाहिँ नखुलेको हुन्छ होइन। कसैको थर्ड डेमा राम्रो डिटक्स हुन्छ, कसैको डे वानमै राम्रो डिटक्स हुन्छ। भन्दाखेरि उहाँ सरको चाहिँ आज डे वान भएको हुनाले उहाँको अलि बढी डिटक्स हुनको कारण उहाँको प्वालहरू चाहिँ सक्रिय छ भनेर हामी जान्न सक्छौँ होइन। अनि अब ग्यास्ट्रिक त सबैलाई निस्किहाल्छ, यो माथि निस्केको फोका फोका त्यो यसले चाहिँ ग्यास निकाल्छ सर है।
ए यो माथिको ग्यास्ट्रिक हो?
अब फेरि कतिपयले के भन्छ भन्दा यो मिसिनले निकालेको भन्ने साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
तर हाम्रो यो सिओ पनि नबन्ने देशमा प्रविधिलाई विश्वास गर्नु भनेको त अर्को चमत्कार हो होइन, त्यो भन्न सकियो सर। तर यो प्रविधि किन हो भने सर, यहाँ एउटा म्याग्नेटको सहारा लिएको छ है यो मिसिनले। यहाँ एउटा म्याग्नेट हुन्छ, यो म्याग्नेटले चाहिँ शरीरलाई स्क्यान गर्छ, तलपट्टि धकेल्छ। यो मिसिनमा पनि तलपट्टि चलेको यसरी देख्न सक्छौँ हामी, तलपट्टि चलेको। तर यो म्याग्नेट छुट्याइदियो भने त्यो स्टप हुन्छ सर, स्टप भयो है, रोकियो। फेरि यो जोडिदियो भने मात्रै चल्छ। त यहाँ खेल के को छ भने यो तिनवटा कुराको खेल छ सर। एउटा यो म्याग्नेटको खेल छ, एउटा उहाँको आफ्नो बडीको खेल छ, र एउटा एरी भन्ने यो बडी कनेक्टर, उहाँको शरीरलाई यो मिसिनसँग जोडिदिनु पऱ्यो नि त, केही न केही कनेक्टर त चाहियो भनेर यो एरी मार्फतबाट उहाँको कनेक्ट भइरहेको छ।
ओहो
यो एरी झिके पनि यहाँ डिटक्स केही पनि हुँदैन, यो खुट्टा झिके पनि डिटक्स हुँदैन।
ओहो,
उहाँले खुट्टा निकाल्नुभयो भने यहाँ केही पनि आउँदैन, 1 घन्टा 10 घन्टा राखे पनि पानी सफाको सफा हुन्छ। त्यस कारणले यो खुट्टा राख्नै पर्यो, एरी डुबाउनै पर्यो र यो म्याग्नेट हुनु पर्यो। यो तिनवटाको माध्यमबाट चाहिँ उहाँको शरीरबाट चाहिँ तल स्क्यान भएर खुट्टाको प्वालहरूबाट बाहिर निस्किन्छ। तर कतिपयले चाहिँ के भन्छन् भनेदेखि यो चाहिँ मिसिनले निकालेको, यो ठगी धन्दा हो, यो चाहिँ अब हाम्रो के छ भनेदेखि हाम्रो उद्देश्य भनेको स्वस्थ रहौँ। अब अहिलेको हाम्रो जीवनशैली थाहा छँदैछ, हामी माटोमा हिँडेका छैनौँ, हाम्रो पसिना निस्किएको छैन। त्यसो हुँदाखेरि हाम्रो किडनीलाई भार परिराखेको छ, हाम्रो भनौँ न पित्तलाई भार परिराखेको छ होइन, लिभरलाई भार परिराखेको छ। त्यो कारणले केही हदसम्म यसले भार कम गराउँछ। कहिलेकाहीँ डिटक्स गऱ्यो भने हेल्दी मान्छेले पनि गर्न सकियो सर मजाले। 10 वर्ष उमेर क्रस भएको जो कोहीले पनि यसमा डिटक्स गर्न सकियो।
र यसको कुनै साइड इफेक्ट छैन। सरले आज डिटक्स गर्नुभयो, आज नै फिल गर्न सक्नुहुन्छ, एक किसिमको फिल हुन्छ तुरुन्तै।
तुरुन्तै फिल आउँछ।
अब एकदम निन्द्रामा सुधार हुन्छ तपाईँको। त्यसपछि तपाईँको शरीर चङ्गा हल्का, कसैले डे वानमै फिल गर्छ, कसैले डे टू डे थ्रीमा पनि फिल गर्छ, डे वानमा फिल नगर्ने पनि हुनुहुन्छ, कसैले डे 5 डे सिक्समा फिल गर्छ, डे सिक्सभन्दा पछाडि त फिल नगर्ने कोही पनि हुँदैन। मैले यो डिटक्स गरेर राम्रो काम गरेछु, मेरो शरीर यस्तो भयो, मलाई पहिला यसरी निन्द्रा लाग्दैन थियो, अहिले त टाउको राख्ने बित्तिकै झ्याप्पै निदाउँछ भनेर कतिपय आउनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि फेक नभएर यो चाहिँ प्रविधि हो। त प्रविधि भनेको विश्वको हो। यो स्वास्थ्य सम्बन्धी कोरियाले, जापानले जुन किसिमको प्रविधि निकाल्यो त्यो जापानको मात्रै होइन, अब त विश्वको भन्दा विश्वले युज गरेको प्रविधि हामी किन युज नगरौँ, हामी किन स्वस्थ नरहौँ भनेर चाहिँ यो चाहिँ जापानिज प्रविधिबाट चाहिँ उहाँको थेरापी भइराखेको छ। अब उहाँको खालि टक्सिन मात्रै डिटक्स भइराखेको छैन सर, पछाडिपट्टि त्यो चिर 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 हानेको अलिकति मजा आइराखेको होला, यो पेटीमा तातो आइराखेको होला, तल तातो पानी हाल्छौँ हामी, खुट्टामा पनि तातो हुन्छ।
हजुर
ए बाबा, यो मिसिनले नै काम नगरे पनि उहाँलाई यहाँ एक किसिमको थेरापी भइरहेको छ, एक किसिमको आनन्द फिल भइरहेको छ। थेरापी भनेको त आनन्द पनि हो नि। त्यस कारणले रोगी मात्रै आउनुपर्छ भन्ने छैन, निरोगी मान्छे आएर पनि डिटक्स गरियो भने लगभग लगभग अस्पताल जानु कम हुनसक्छ, अस्पताल जानु नपर्न सक्छ। त्यस कारणले समयमै सचेत भएर चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ ध्यान दिएर हामीले यस्ता किसिमका थेरापीहरू गऱ्यौँ भने लगभग हामी अस्पताल जान नपरोस् भनेर स्वस्थ मान्छेले पनि गर्न सकिन्छ सर। यसमा चाहिँ
सर यो कलरको बारेमा पनि भनिदिइहाल्नु न, अघि अलिकति छुटेको
कलर किनभने उहाँलाई अघि मैले भनेको थिएँ विक्रम सरको चाहिँ अलिक कालो न कालो आयो, अनि बिक सरको अलिक सफा पनि देखियो, अलिक धेरै विक्रम सरको आयो, बिक सरको अलिक, अनि कि विक्रम सर चाहिँ डराइ पनि राख्नु भएको थियो होइन।
हजुर। हो।
अब भनिदिनु त तपाईँलाई कस्तो भएको थियो, अलिक डराउनु भएको जस्तो लाग्यो,
अलिक डर पनि लागिरहेको थियो, प्रसाद झ्यारेर झ्यारेर गर्नु नि त
अलिक धेरै त्यो पनि निस्क्यो होइन
अलिकति धेरै पनि
साँच्चीकै नै धेरै रोगी छु कि भन्ने भयो होला
भन्ने फिल भयो।
होइन होइन त्यस्तो रोग चाहिँ गयो जाँदैछ भन्ने चाहिँ खुसी लाग्यो।
र धेरै पत्ता लाग्छ। ठिक छ सर, यो कलरबारे अलिकति जान।
कलर, हजुर हजुर सर, हजुर कलर। अब उहाँको चाहिँ येल्लो पहेँलो खालको कलर छ, अझै पनि सब 1 मिनट समय छ, लगभग सिद्धि पनि सकेको छ।
हजुर
अनि यसमा चाहिँ आज चाहिँ के के डिटक्स भयो भन्दा ग्यास्ट्रिक डिटक्स भयो, त्यसपछि यसमा फ्याटहरू, एक्सेस फ्याटहरू डिटक्स भयो उहाँको, त्यसपछि सर अनि त्यसपछि हल्का यो खुट्टातिर थिग्रेको हुनाले कोलेस्ट्रोलहरू पनि उहाँको डिटक्स छ। उहाँको चाहिँ यति नै छ आज। अब भोलि अझ राम्रो डिटक्स हुन्छ जस्तो लाग्छ मलाई है, किनभने प्वालहरू बल्ल खुलिराखेको छ। सरको पनि राम्रै डिटक्स भएको छ यसमा, हेर्नुहोस् न सबै कुरो हो, ग्यास र फ्याट, एक्सेस
भनेपछि उहाँको कोलेस्ट्रोल होइन, ग्यास्ट्रिक
एकदम एकदम भएको कुरो हो, फ्याक्ट।
फ्याटहरू। हजुर है,
मेरो पनि भनिदिनुहोस् न सर।
आउँछ, तालो आउँछ।
तपाईँको भन्छु। अनि उहाँ सरको चाहिँ अनि यो ग्यास बेसी,
विक्रम सरको चाहिँ अलिक
हजुर, ग्यास्ट्रिकमै देखियो है।
त्यसपछि हजुर फ्याट उहाँको भन्दा अलिक कम नै छ, तर तपाईँ बाहिर खाना खानुहुन्छ धेरै, त्यस कारणले यसमा विषादीहरू बढी आयो होइन।
ओहो,
यो विषादी भनेको निलो टाइपकोलाई चाहिँ हामी विषादी भन्न सक्छौँ। अनि हजुरको हल्का लिभरबाट नै धेरै कुराहरू डिटक्स भएको छ, लिभरबाट नै धेरै कुरा चाहिँ आएको छ। यो निलो छ, यो निलो चाहिँ हाम्रो विषादीहरू निस्किन्छ यसरी निलो कलरमा। उहाँको चाहिँ खतराको सङ्केत होइन सर, यो चाहिँ खतरा कुराहरू चाहिँ यहाँबाट डिटक्स भयो होइन।
खतराको सङ्केत त होइन नि हजुर।
तर के हुन्छ भने हामीले खुट्टाबाट डिटक्स नगरे पनि कहीँ न कहीँबाट त शरीरले डिटक्स गर्छ सर है। शरीरले जस्तो लिपोमाको रूपमा डिटक्स गर्छ, तपाईँको पसिनाको रूपमा डिटक्स गर्छ, पिसाबले किडनीको रूपमा डिटक्स हामीले नगरे पनि, तर यसले चाहिँ के गर्यो भने सजिलो चाहिँ बनायो उहाँलाई, यति चाहिँ हामी भन्न सक्छौँ सर।
अब यो निलो हेरेर होइन तपाईँले ठ्याक्कै भन्नुभयो बाहिर चाहिँ अलिक धेरै खाना खानुहुन्छ कि क्या हो भन्नुभयो।
हजुर हो
अब प्रत्यक्ष उहाँ पनि हुनुहुन्छ, मैले सोधिहालेँ। नमस्कार विक्रम सर, तपाईँ बाहिर धेरै खाना खानुहुन्छ भनिदिनु,
नमस्कार। बाहिर धेरै नै खाइ हुन्छ खाना, हामी प्रायः जस्तो अब हो घरमा भनेको अब खासै हाम्रो कामै त्यस्तो हो, तपाईँलाई पनि थाहा छ होइन।
साँच्चै सत्य भन्नु है। घरमा
बाहिर होटलतिर नै बेसी हाम्रो खाइ हुन्छ होइन।
हजुर। अनि हाइजेनिक हुँदैन सर। अनि बाहिरको खाना खाँदाखेरि अनि हामी मान्छेको साइज हेरेर पनि यो मान्छेको यस्तै निस्किन्छ भनेर ठ्याक्कै थाहा हुन्छ सर। लगभग मोटो मान्छेहरूको बढी फ्याट नै आउँछ सर, एकदम फ्याटभरि एकदम फ्याटै फ्याट आउँछ मोटो मान्छेको, निरन्तर आउँछ केही दिन होइन, त्यसपछि कम हुन्छ। अनि त्यस कारणले हाम्रो यो खानपानबाट हो, मुख्य कुरो खानपान सुधारौँ, आफ्नो भान्सा सुधारौँ। हामी भान्सामा म त भन्छु यो सेतो नुन खानको लागि बन्द गरिदिनुहोस्, सेतो कुकरमा पकाएर खानको लागि बन्द गरिदिनुहोस्, र यो सेतो व्हाइट पोइजन भन्छ अब सेतो नुनलाई। हामीले ढिकी नुन खान सक्छौँ, सिरे नुन खान सक्छौँ, बिरे नुन खान सक्छौँ। अनि कुकरमा, सेतो कुकरमा हामीले पकाउँदाखेरि एल्युमिनियम अक्साइड भन्ने चिज मिसिन्छ, खानेकुरा पूर्ण रूपमा मर्छ कुकरमा सिटी लगाइसकेपछि। त्यस कारणले हामीले तसलाहरूमा, माटोको भाँडाहरूमा अथवा पित्तलको तामाको भाँडामा पकाएर खाने बानी बसाल्छौँ। त्यसो हुँदाखेरि हाम्रो फुड पनि पूर्ण रूपमा मर्दैन र हामी पनि स्वस्थ हुन्छौँ। त्यस कारणले यो खानपान हो सर, सबै कुरा। रोगको मुख्य जड भनेको खानपान हो होइन। अनि त्यस कारण बाहिरको खानेकुराहरू पनि अहिले त्यति बढी चिल्लो युज गर्ने, बढी अजिनाहरू युज गर्ने, अनि पिठोहरूमा तपाईँको मैदाहरू बढी युज गर्ने होइन। आँटा चाहिँ त्यसमा फाइबर पनि भएको हुनाले आँटामा त्यति समस्या छैन। तर अहिले बाहिरको चिजहरूमा जति पनि छ त्यसमा मैदा युज भएको हुनाले ती हाइजेनिक चाहिँ छैनन् सर होइन। त्यस कारणले बाहिर खानुभन्दा चाहिँ आफ्नै घरमा बनाएर खाएको चाहिँ एकदमै राम्रो।
राम्रो ल ठ्याक्कै।
हजुर,
ल यसरी आज सकिएको छ उहाँहरूको टक्सिन डिटक्स भएर होइन।
सकियो टाइम
र त्यस पछाडि यो सकिसकेपछि उहाँको केही उहाँहरूसँगको अनुभव म सोध्नेछौँ है।
टाइम पनि सकियो।
सरहरूलाई नमस्कार है।
नमस्कार।
कस्तो भयो अनुभव तपाईँहरूले त? तपाईँहरूको टक्सिन चाहिँ डिटक्स भइसक्यो होइन, एकजनाको अलिक कम निस्क्यो, अलिक धेरै निस्क्यो र उहाँले पनि भनिहाल्नुभयो होइन।
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो अहिले महसुस चाहिँ कस्तो भइरहेछ भन्नु त?
मलाई चाहिँ अहिले महसुस चाहिँ एकदमै हलुका, जिउ हल्का भइरहेको महसुस भइरहेको छ होइन, र फ्रेस पनि भइरहेको छ।
फ्रेस पनि भइरहेछ। अब तपाईँको अलिक धेरै चाहिँ डिटक्सहरू निस्क्यो होइन, टक्सिनहरू निस्क्यो, त्यो चाहिँ डिटक्स भयो अलिक धेरै टक्सिनहरू, त्यो चाहिँ के रहेछ के थाहा पाउनुभयो?
हजुर, एकदम। त्यो अलिकति सुगरको कारण होइन, ग्यास्ट्रिकको कारण।
अनि बाहिर होइन, बाहिर नि खानपान।
हजुर, बाहिर खानपान होइन, बाहिर चाहिँ अब हामी चाहिँ प्रायः जस्तो हाम्रो अब कामै त्यस्तै हुन्छ, बाहिर बाहिर खाने होइन।
बाहिरको खानपान।
चाहिँ हामीले चाहिँ प्रायः मटनको ग्रेभी खान्छौँ क्या बेसी, चिकनको ग्रेभी होइन,
अनि खान्छौँ नान रोटी, मैदा, चाउमिन, मोमो।
नान रोटी, त्यसमा एकदमै कलरहरू चाहिँ हुन्छ त्यसमा होइन। त्यो अब कलर के के को कलरहरू त्यो थाहा भएन होइन। अब चाहिँ गाउँठाउँमा भएको अर्ग्यानिक चाहिँ बेसारहरूको कलर त होइन होला होइन। अब हरेक चाहिँ त्यस्तो कलरहरू हामी खाइरहेको हुन्छौँ, त्यही कलरले गर्दा पनि मान्छेको चाहिँ हाम्रो त्यस्तो कलर निस्केको हो कि भन्ने पनि शङ्का लाग्यो।
अब तपाईँहरूले भनिदिनुहोस् त, बाहिरको खाना कतिको खानु हुने रहेछ नहुने रहेछ, हामीले खानपानमा चाहिँ कतिको मध्यनजर गर्नुपर्ने रहेछ, आजको अवस्थामा हस्पिटल पुरै भिड छ, ल भनिदिनुहोस्।
अब चाहिँ अबदेखि आजदेखि धेरै फोहोरहरू पनि गयो र थाहा पनि भयो यो जुन थेरापीमा आउँदाखेरि चाहिँ बाहिरको खानपिन नखानु पर्दो रहेछ, नखानु हुने रहेछ भन्ने खालको थाहा भइसकेपछि अब हामी बाहिर चाहिँ हामी खाना प्रायः हामी नखाने पनि अब निर्णय गरिसक्यौँ हाम्रो विक्स र मैले।
अलिक कम खान्छौँ।
अब एप्पलहरू भयो होइन, काँक्राहरू भयो, सलादहरू भयो होइन, काँचो सागहरू भयो होइन, झारपात खाँदै हिँड्ने अब।
हो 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 अब चाहिँ विक्रम सर हो।
हजुर।
नमस्कार, म विक लिम्बू पब्लिक पोस्टबाट। आजको अनुभव चाहिँ कस्तो रह्यो भन्दाखेरि पनि जिउ एकदम थेरापी गरिसके पछाडि, डिटक्स उयो गरिसके पछाडि चाहिँ हाम्रो शरीरबाट जुन निक्ल्यो फोहोर कुराहरू, त्यसले चाहिँ थाहा पाइयो कि आफ्नो शरीरमा के छ भन्ने कुरा। जस्तो हुनु त मलाई अलरेडी थाहा थियो, विक्रमलाई पनि थाहा थियो, यहाँको सर र म्याडमलाई त थाहा थिएन, तर उहाँहरूले भनिदिनु भयो क्या। अब मेरो त शरीर हेर्दाखेरि अलिक फ्याटै निक्लिन्छ भन्ने कुरा जसले पनि अनुमान लगाउन सक्छ, तर फ्याट मान्छेलाई कोलेस्ट्रोल पनि हुन्छ होइन, त्यस पछाडि ग्यास्ट्रिक पनि लगभग लगभग हुन्छ नै। अब उहाँहरूले चाहिँ त्यो पानी हेरेरै, त्यो पानीको कलर होइन, त्यो फिजहरू देखेरै भन्नुभयो। अनि उहाँको पनि त्यही हो, उहाँको पनि लिभरमा समस्या हुनै आँटेको रहेछ जस डिटक्स हेर्दाखेरि। अनि त्यो जस त्यो खुसी लाग्यो। अब यसरी नै चाहिँ यो जापानिज थेरापीमा आएर गऱ्यो भने चाहिँ जस मान्छे निको हुँदो रहेछ। अझ यहाँ सरले त के भन्नुभयो भने 200% म चाहिँ लेखेर दिन्छु, सुगर र प्रेसरलाई चाहिँ 200% निको बनाउँछु भन्नुभयो। अनि साथमा अब नसाको बिरामीहरूलाई पनि त खुट्टा झमझमाउनेहरू पनि चाहिँ निको बनाइदिनु हुँदो रहेछ। एकदम खुसी लाग्यो। अनि विशेष गरेर चाहिँ के छ भने यहाँ म्याडमले के भन्नुभयो भने केसरी तामाङले, उहाँले चाहिँ पत्रकारहरूलाई चाहिँ एकदम निःशुल्क यहाँ आएर थेरापी गर्ने पत्रकारहरूलाई निःशुल्क गरिदिनुहुन्छ अरे। किनभने पत्रकारलाई राज्यले हेर्दैन, राज्यबाट कुनै पनि चाहिँ पत्रकारको लागि छुट्याएको हुँदैन। त्यही भएर उहाँले चाहिँ म पत्रकारको लागि पनि सेवा गर्छु भनेर उहाँले जुन कुरा गर्नुभयो त्यसले एकदम मन छुयो मेरो चाहिँ होइन। त्यही हो। अब यदि
अनि अरू अरू पत्रकार बाहेक अरूको पनि त यहाँ निःशुल्क सेवाहरू,
त्यही वृद्ध वृद्धहरूलाई एकदम निःशुल्क, गरिब दिनदुखी गरिबहरूलाई पनि एकदम निःशुल्कै रहेछ। जस मानवता रहेछ भन्ने कुरा चाहिँ यहाँ हाम्रो केसरी म्याडमबाट पनि थाहा भयो।
क्यान्सर पीडित र
क्यान्सर पीडितलाई पनि निको हुन्छ अरे एकदम। किडनी, मेन किडनी, जतिजनाको किडनी फेल हुनुभएको छ उहाँहरूले आएर यहाँ डिटक्स निकाल्न सक्नुहुन्छ। त्यो भयो भने एकदम शरीरको विकारहरू निक्ल्यो भने त त्यो राम्रो कुराहरू मात्रै रहन्छ। त्यसले गर्दाखेरि तपाईँको इम्युनिटीहरू बढ्छ, जुन शक्तिहरू बढ्यो भने त तपाईँको जुन रोगसँग लड्ने क्षमता बढ्यो भने त त्यसै पनि निरोगी भइयो होइन। मेन कुरो त्यो हो। अनि अर्को कुरो यो जापानिज थेरापीको चाहिँ ब्रान्च अझ नेपालभरि फैलियो भने एकदम राम्रो हुन्थ्यो, किनभने उहाँले एकदम सुपथ मूल्यमा गरिदिनु हुँदो रहेछ भन्ने कुरा पनि चाल पाइयो।
यही ब्रान्च चाहिँ पूर्वतिर पनि जाओस् भन्ने आशा लाग्छ।
पूर्वतिर जानु भने एकदम राम्रो हुन्थ्यो, किनभने अहिले प्रत्येक घर घरमा एउटा न एउटा रोगी हुन्छ क्या। 5जना सदस्यमा 4जना त रोगी नै हुन्छ म्याक्सिमम् पनि। त्यो खानपानले गर्दा पनि अहिलेको समयमा विषादी खानपान हुन्छ होइन। अनि अब सबैले बाहिर खाइ नै हाल्छ, अब भोक लागि नै हाल्छ। त्यसमा अब त्यसको विकल्प, भोक लागेको विकल्पमा मैदाबाट बनेको चाउचाउ, मोमो, यस्तै कुराहरू, चाउमिनहरू हुन्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू अहिले प्रत्येक मान्छे रोगी न रोगी हुन्छ। रोगै नभए पनि त्यो मान्छेको शरीरमा डिटक्सहरू चाहिँ त्यो उयोहरू चाहिँ भइरहेको हुन्छ क्या, फोहोर चिजहरू।
ल
त्यो भएर पनि अनिवार्य एकपटक न एकपटक चाहिँ यस्तो थेरापी गर्नै पर्छ जस्तो लाग्छ।
गर्नुपर्छ भन्ने चाहिँ।
किनभने अब म्याडमले अघि एउटा कुरा पनि के भन्नुभयो भने मन छुने कुरा, हामी हाम्रो जुन इन्जिन मेसिनहरूको इन्जिनहरूलाई हामी रिपेयर गरिरहेको छौँ, सर्भिस गरिरहेको छौँ, हामीले आफ्नो शरीर चाहिँ सर्भिस गरेको हुँदैन क्या। त्यो चाहिँ गर्नु जरुरी देखियो जस उहाँहरूको कुरा सुन्दाखेरि। अब अझ विशेष गरेर हामी त अब बुढा यङ मान्छेहरू त एकचोटि पनि उपचार यसरी सर्भिस गर्दैन। जब बुढाबुढी भयो, रोग लाग्नु थाल्यो, हात खुट्टा दुख्नु थाल्छ, अब कता खोकी आउँदा ज्वरो आउनु थाल्छ, त्यही भएर अनि मात्र धाउने खालको प्रचलन छ। त्यो चाहिँ छोडिहालौँ, सकेसम्म एकपटक महिनामा, 2 महिनामा, अब 15 दिनमा कति सकिन्छ टाइम मिलाएर थेरापीतिर चाहिँ जानुपर्छ भन्ने मैले बुझेँ।
थेरापी गरिदिनु, भाइब्रेसन राखिदिनु, भाइब्रेसन
धन्यवाद बिग सर। अब पत्रकार हाम्रो खेम सरले पनि गर्ने भन्ने कुरा आएछ।
खुट्टामा राख्यो।
अब तपाईँहरू दुईजनाको त टक्सिनहरू जति निस्क्यो होइन, डिटक्स भयो, अब अलिक तपाईँको कमै निस्किएको छ, विक्रम सरको अलिक धेरै निस्क्यो। अब हामी सबैले हेरौँ हाम्रो खेम सरको होइन त।
हस् हस्, thank you.